नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट लघु श्रृङ्खला अन्तर्गत मोडल भर्ब पढ्दैछौँ र आज पाँचौँ दिन हामी माइटको बारेमा पढ्दैछौँ। र माइटले के जनाउँछ त? विक पोसिबिलिटी, कमजोर सम्भावना भन्ने जनाउँछ। अब माइटलाई कसरी शुद्धसँग प्रयोग गर्ने भनेर आज हामी सिक्नेछौँ। जस्तो माइट केमा प्रयोग हुन्छ त? विक पोसिबिलिटीमा, कमजोर सम्भावनामा। यसको वाक्य विन्यास कस्तो हुन्छ, यसका नियम, उदाहरण र दैनिक जीवनमा कस्ता खालका वाक्य प्रयोग हुन्छन् र अभ्यास कसरी गर्ने भनेर हामी सबै आजको पाठमा गर्नेछौँ। अब माइटको अर्थ के हो त? माइट कति बेला प्रयोग हुन्छ? विक पोसिबिलिटी, कमजोर सम्भावना अथवा अनसर्टेन्टी, अनिश्चितता अथवा समथिङ that may happen, कुनै कुरा हुन सक्ने। अब यहाँ माइटले के जनाउँछ? मे भन्दा कम सम्भावना, मेमा अलि बढी सम्भावना हुन्छ, मोर सर्टेन्टी हुन्छ भने माइटमा चाहिँ लेस सर्टेन्टी हुन्छ। जस्तै it might rain today, आज पानी पर्ने सम्भावना कम छ, छ तर कम छ। She might come later, उनी पछि सायद आउलिन्। We might win the game, हामी सायद गेम जितौँला, सम्भावना एकदम कम छ। अब माइट कहाँ प्रयोग हुन्छ? विक पोसिबिलिटीमा। माइटको अर्थ के हो? कुनै कुरो सम्भव छ तर स्योर छैन भने हामी माइटको प्रयोग गर्छौँ। र यसको संरचना कस्तो हुन्छ वाक्य? पहिला सब्जेक्ट हुन्छ, त्यसपछि माइट हुन्छ अनि बेस फर्म हुन्छ, भर्बको जिरो रूप, टु झिकेको भर्बको रूप। जस्तो I might go to the market, म बजारमा जाने सम्भावना छ तर कम। He might call you tonight, भरे सायद उसले तिमीलाई फोन गर्ला तर सम्भावना कम छ। They might visit us tomorrow, सायद उनीहरू हामीलाई भेट्लान्, सम्भावना कम। अब दैनिक जीवनमा चाहिँ हामी जस्तो माइटको प्रयोग, अब वेदरको कुरा गर्ने हो भने it might snow tonight, भरे बेलुका सायद हिउँ पर्ला, सम्भावना कम छ। The teacher might give homework, गुरुले हामीलाई होमवर्क दिनु सम्भावना छ तर कम। We might travel next month, हामी अर्को महिना यात्रामा जाउँला, यात्रामा निस्कौँला, सम्भावना कम छ। She might feel better tomorrow, उनी आजभन्दा भोलि सायद राम्रो अनुभव गर्लिन् तर सम्भावना कमै छ, weak possibility. Our team might win the match, हाम्रो टिमले म्याच जित्ला सायद। अब नेगेटिभ बनाउनु पऱ्यो भने के गर्ने? सब्जेक्ट अनि माइटभन्दा पछाडि नट थप्ने अनि base form of the verb प्रयोग गर्ने। जस्तो he might not come today अथवा we might not finish the work अनि she might not agree with us, ऊ सायद आज नआउला, अनसर्टेन्टी हैन। We might not finish the work, हामी सायद काम आज समाप्त नगरौँला, अनसर्टेन, पक्का छैन हामीले काम समाप्त गर्ने। She might not agree with us, उनी सायद हामीसँग सहमति नहोले, असम्भावना। र माइट नटले के जनाउँछ? अनसर्टेन्टी जनाउँछ। नेगेटिभ कन्डिसनमा यसले अनसर्टेन्टी, अनिश्चितता भन्ने जनाउँछ। अब प्रश्न बनाउँदाखेरि के गर्ने? हुन त प्रश्न माइटबाट बन्न सक्छ, यो लेस कमन तर हुन चाहिँ हुन्छ ग्रामरको हिसाबले, तर कम प्रयोग गरिन्छ। जस्तो यसको स्ट्रक्चर कस्तो हुन्छ? पहिला माइट अनि सब्जेक्ट अनि बेस फर्म। सुरुमै सब्जेक्टभन्दा अगाडि अक्जुलरी भर्ब राखेपछि क्वेसन बनिहाल्छ। जस्तो might it rain tonight अथवा might she join us later, might they cancel the program. अब माइट र मेमा के फरक छ त? मेले स्ट्रङ्ग पोसिबिलिटी जनाउँछ, जस्तो it may rain today, सायद आज पानी पर्ला, पानी पर्ने राम्रो सम्भावना छ, गुड चान्स छ। माइटको माने विकर पोसिबिलिटी, जस्तो it might rain today भन्यो भने there is a smaller chance, मसिनो झिनो सम्भावना छ, पानी पर्ने सम्भावना एकदम कम छ। तर दुवै यहाँ it may rain today पनि हुन्छ, it might rain पनि हुन्छ, दुइटै करेक्ट हुन्छ। तर माइट चाहिँ के हुन्छ? लेस सर्टेन, मे भन्दा might less certain, may more certain, good chance, अर्को चाहिँ स्मल चान्स। अब माइट प्रयोग गर्ने नियम, यो चाहिँ हामीले मोडल अक्जुलरीमा सबैमा करिब करिब पढाएछौँ यो। जस्तो भर्बभन्दा पछाडि, माइटभन्दा पछाडि के गर्ने? अर्को आउने जुन मेन भर्ब हुन्छ त्यसको चाहिँ बेस फर्म हुन्छ, अर्थात् टु झिकेको भर्बको रूप। जस्तो she might come हुन्छ, she might comes हुँदैन।
कम चाहिँ बेस फर्म भयो, कम्स चाहिँ यस लागेको फर्म भयो, त्यो अशुद्ध। अर्को माइटभन्दा पछाडि टु पनि प्रयोग गर्न हुँदैन। जस्तो बेस फर्म हुन्छ भनेपछि सकिहाल्छ, टु हुँदैन। I might go ठिक हुन्छ, तर I might to go हुँदैन। यसै गरी अर्को सब्जेक्ट चेन्ज हुँदैमा माइट चेन्ज हुँदैन। जस्तो he might play, he भए पनि माइट प्ले, they भए पनि माइट प्ले। फेरि हामीले हिसँग प्लेज लाग्छ भने जस्तो he mites गर्छौँ, त्यो हुँदैन, अशुद्ध। अब common mistake, she might goes home, यो अशुद्ध भयो। किन? बेस फर्म हुनुपर्ने, बेस फर्म छैन, यस फर्म भयो, त्यसकारण she might go home ठिक हुने भयो। I might to visit him, यो पनि टु फर्म हुँदैन, माइट पछाडि के हुन्छ? बेस फर्म हुन्छ, भिजिट मात्रै। I might visit him. He mights come later, यहाँ यस लाग्दैन, यो मोडल अक्जिलरी भर्बमा यस लाग्दैन, खालि मेन भर्बमा मात्रै हो। He might come later शुद्ध रूप यो हुन्छ। अब हामी एकछिन भिडियो रोक्ने अनि अभ्यास गरी हेर्ने अनि त्यसपछि चेक गर्ने है। It rain tonight, she come to school tomorrow, we not travel this year, he call you later, they win the match. अब हामी सबै के छ त? माइटको एक्सर्साइज पढाएको छौँ, सबैमा माइट लगाइदिने हो होइन। It might rain tonight, भरे बेलुका पानी पर्ने सम्भावना कम छ, पर्न सक्ला सायद। She might come to school tomorrow, we might not travel this year, यो वर्ष हामी सायद यात्रा नगरौँला। He might call you later, पछि तिमीलाई उसले फोन गर्ला। They might win the match, उनीहरूले म्याच जित्ने सम्भावना छ, कम छ। अब अर्को अभ्यास, तल अशुद्ध छ, त्यसलाई शुद्ध गर्नुहोस्। She might goes there, माइटभन्दा पछाडि के हुन्छ? बेस फर्म हुन्छ, यहाँ यस फर्म छ, अशुद्ध भयो। I might to visit Pokhara, यहाँ माइटभन्दा पछाडि बेस फर्म हुनुपर्ने टु फर्म छ, यो पनि अशुद्ध भयो। He mites come tomorrow, यसरी कममा त कम्स हुन्छ तर माइट्स हुँदैन, यो पनि अशुद्ध भयो। They might playing football, यहाँ माइटभन्दा पछाडि के हुन्छ त? बेस फर्म हुन्छ, आइएनजी फर्म हुँदैन। त्यसकारण अब शुद्ध रूप के हुन्छ त? वानमा she might go there, might go हुन्छ। He might visit, to हटाइदिने, I might visit Pokhara. He mights come हुँदैन, माइट मात्रै। He might come tomorrow. They might play मात्रै हुन्छ, प्लेइङ हुँदैन। They might play football. अब एकचोटि क्विक रिभिजन क्विज गरी हेरौँ। तल शुद्ध रूप छान्नुहोस्। हिमा वानमा he might come अथवा कम्स टुमोरो, टूमा we might watch अथवा वाच्ड the movie tonight, थ्रीमा it might rain अथवा रेन्स लेटर। हामीले एउटै कुरा सम्झे पुग्छ कि मोडल अक्जिलरी भर्बभन्दा पछाडि, माइटभन्दा पछाडि जुन भर्ब आउँछ मेन भर्ब, त्यो के हुन्छ त? बेस फर्ममा हुन्छ। जस्तो त्यसकारण एक नम्बरमा के भयो? He might come मात्रै हुने भयो, कम्स हुँदैन, he might come हुन्छ। He might come tomorrow. We might watch हुन्छ, वाच्ड हुँदैन, एको हुन्छ। We might watch the movie tonight. थ्रीमा it might rain, एको it might rain later. अब संक्षेपमा माइट कहाँ प्रयोग हुन्छ? विक पोसिबिलिटी जनाउनु पर्यो भने माइट प्रयोग हुन्छ। र माइटले के जनाउँछ? अनसर्टेन्टी जनाउँछ, अनिश्चितता। र यसको अनिश्चितता जनाउनलाई के हुन्छ त? माइट not हुन्छ, हैन। अनि बेस फर्म के हुन्छ त? माइटभन्दा पछाडि जहिले पनि बेस फर्म प्रयोग हुन्छ र माइट not negative सेन्टेन्समा हुन्छ। र माइट चाहिँ सब्जेक्ट चेन्ज हुँदैमा माइट चेन्ज हुँदैन। ही भए पनि माइट, I भए पनि माइट, they भए पनि माइट। तपाईँहरू मेरो छैठौँ दिनको पाठको लागि सब्सक्राइब गर्नुहोस् र छैठौँ दिन हामी स्ट्रङ ओब्लिगेसन मस्टको बारेमा पढ्छौँ र मस्टले के जनाउँछ? स्ट्रङ ओब्लिगेसन जनाउँछ। तपाईँहरू मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, रिभ्यू गर्नुहोस्।